त्यो सम्बन्ध कहिले पनि टुट्न सक्दैन जसमा सम्बन्ध जोडिराख्ने चाहना दुवैतर्फबाट हुन्छ। कसैसँग माया गर्नुहुन्छ भने साँचो माया गर्नुस्। कसैको हाँस्दै खेल्दै गरेको जिन्दगी बर्बाद नगर्नुस्। मान्छेलाई प्रायजसो त्यहीँबाट जिन्दगीको सबैभन्दा ठूलो शिक्षा मिल्छ जहाँ ऊ पूर्ण रूपले वफादार थियो। तिमी मलाई यसै कारण बुझ्न सकेनौ, सायद तिमीसँग चाहनेहरू धेरै नै थियो र मसँग केवल तिमी मात्रै। कहिले यस्तो भएको छ? कोही मिल्यो, माया भयो, कुरो भयो, बानी बस्यो, झगडा भयो, कुरो हुन बन्द भयो, धोका मिल्यो, त्यसले छोडी गयो र तपाई टुट्नुभयो। तडपड्नु के हुन्छ मसँग सोध। फोन नम्बर हुँदा हुँदै पनि कुरो गर्न सकिरहेको छैन। केही निराशापन कसैसँग कहिले बाँड्न सकिँदैन, त्यसलाई आफूभित्रै राख्दा नै आनन्द पाउन सकिन्छ। दिलसँग जोडिएको सम्बन्ध यदि टुट्छ भने आत्मासम्म हल्लिन्छ। यदि तपाई हरेक गलत कुरोमाथि रिसले काम्न लाग्नुहुन्छ भने अनि तपाई मेरो साथी हुनुहुन्छ। राम्रो लाग्छ मलाई उनीहरूलाई बिहानै सम्झिन जो सामुन्ने नभए पनि मेरो हृदयको धेरै नै नजिक रहन्छ। मलाई त्यही मान्छे नराम्रो भन्दैछ जसको नराम्रो मैले अहिलेसम्म सोचेकै थिएन। सम्बन्ध यदि थोरै राम्रो हुन लाग्यो भने सम्बन्ध मिलाउने कम र आगो लगाउने बढी हुन जान्छ। भरोसा यदि आफूमाथि छ भने त्यो तपाईको शक्ति हुनेछ भने यदि अरूमाथि राख्नु भएको छ भने त्यो तपाईको कमजोरी अवश्य हुनेछ। उधारो र माया त्यसैलाई दिनुस् जसले फिर्ता गर्न सकोस्। जब शरीर थाक्छ भने उसलाई आराम दिनुहोस्, जब मन अल्झियो भने उसलाई शान्ति दिनुहोस्। आफूलाई समय दिनु कुनै स्वार्थ होइन, समझदारी हो। यदि कोही तपाईप्रति पूर्ण रूपले समर्पित छ भने तपाई प्रयत्न गर्नुहोला कि यसको उसलाई कहिले पनि पश्चाताप नहोस्। दिलभन्दा बढी सुरक्षित ठाउँ हुँदैन संसारमा, तर सबैभन्दा बढी मान्छे बेपत्ता पनि यहाँबाट नै हुन्छ। मिठो झुठो बोल्ने सबैको मनपसन्द बनेर रहन्छ, जबकि साफ साफ बोल्नेबाट हरेक हप्ता एक दुई सम्बन्ध साफ हुन्छ नै। यदि लक्ष्यलाई पाउनु छ भने यी चार कुरो हरपल याद राख्नुहोला। 1. संसारको कोलाहल बन्द गर्नुहोला अनि मात्रै आफूभित्रको आवाज सुन्न सक्नुहुन्छ। 2. जुन सजिलो छ त्यो जरुरी छैन कि त्यही सही हुन्छ, जुन कठिन हुन्छ त्यहीबाट बाटो निस्किन्छ। 3. हरेक दिन थोरै थोरै गरेर ठूलो परिवर्तन ल्याउन सकिन्छ, बस त्यसैमाथि लागिरहनुहोला। 4. लक्ष्यमाथि फोकस गर्नुहोस्, बाँकी सबै कोलाहल हो। जसरी बाण सिधा निशानामाथि जान्छ त्यसरी नै मनलाई स्थिर राख्नुहोला। जित्नु छ भने सिक्नु पर्छ, सिक्न बन्द त जित्न बन्द, किनकि सिकेर त हवाईजहाज पनि उडाउन सकिन्छ र बिना सिकेर साइकल पनि चलाउन मुस्किल हुन्छ। यसकारण कहिले पनि कुनै सिक्ने अवसर मिस गर्नु हुँदैन। बोल्ने क्षमता त मसँग पनि थियो, चाहेको भए बोल्न सक्थे, तर देख्न चाहन्थे कि तिमी कुन हदसम्म गिर्न सक्छौ। आफू त बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको बिँड हो हजुर। कम भ्रमण गरे मान्छेलाई बुढो बनाइदिन्छ। घोडालाई सधैँ बाँधेर राखे घोडा निर्बल हुन्छ। स्त्रीलाई सधैँ आफ्नो मनपसन्द पुरुषसँग रहन उत्तम लाग्छ र घाममा कपडा राखे पुरानो हुन्छ। जातिकै कारण कोही अशुद्ध हुँदैन, बिना कारण कोही कसैको विरुद्ध हुँदैन। केही त कमी होला धर्ममा, नभए महलको राजकुमार गौतम बुद्ध हुँदैन थियो। हाम्रो देशमा यस्तो कुनै व्यवसाय नै छैन जुन चल्दैन। यदि तपाई सर्प बेच्ने पसल राख्नु भयो भने पनि चल्नेछ। मान्छे यो सोचेर किन्नेछ कि ठिक छ, छिमेकीको घरमा छोड्ने छु। त्यो सम्बन्ध कहिले पनि टुट्न सक्दैन जसमा सम्बन्ध जोडिराख्ने चाहना दुवैतर्फबाट हुन्छ। कसैसँग माया गर्नुहुन्छ भने साँचो माया गर्नुस्। कसैको हाँस्दै खेल्दै गरेको जिन्दगी बर्बाद नगर्नुस्। मान्छेलाई प्रायजसो त्यहीँबाट जिन्दगीको सबैभन्दा ठूलो शिक्षा मिल्छ जहाँ ऊ पूर्ण रूपले वफादार थियो। तिमी मलाई यसै कारण बुझ्न सकेनौ, सायद तिमीसँग चाहनेहरू धेरै नै थियो र मसँग केवल तिमी मात्रै। भावुक मान्छे सम्बन्ध सम्हाल्न खोज्छ, प्र्याक्टिकल मान्छे सम्बन्धको फाइदा उठाउन खोज्छ, प्रोफेसनल मान्छे सम्बन्ध नै फाइदा देखेर जोडिन्छ। यस प्रकारको व्यवहार नै किन गर्ने कि कसैको अभिव्यक्तिबाट लागोस् कि यो कुरो मेरो लागि नै त भनेको होइन। समस्या यति शक्तिशाली हुन सक्दैन जति हामी त्यसलाई स्वीकारेका हुन्छौँ। कहिले सुन्नु भएको छ कि रातिले बिहान हुन दिएको छैन? जसबाट खराब भएको संसारमा पनि प्रकाश ल्याउन सकिन्छ। एकपटक आफूमाथि नै पुरै दिलले विश्वास गरेर काम सुरु गर्नुस्। विश्वास गर्नुस्, तपाई जे चाहनुहुन्छ त्यो तपाई अवश्य प्राप्त गर्न सक्नुहुनेछ, किनकि विश्वासको शक्ति नै यस्तो हुन्छ कि असम्भवलाई सम्भव गरेरै छोड्छ। यदि कुनै कुरोमा विश्वास गर्न सक्नु भएन भने तपाईसँग भएको चिज पनि तपाईदेखि टाढा हुन सक्छ। विचार चाहे जति नै उत्तम किन नहोस्, तर त्यो सार्थक तब मात्रै मान्न सकिन्छ जब त्यसको झलक व्यवहारमा पनि देखिन्छ। विचार एकातिर राख्ने तर व्यवहार अर्कैतिर भयो भने त्यो विचार कुनै पनि परिस्थितिमा सार्थक हुनै सक्दैन। स्वीकार गर्ने हिम्मत र सुधार गर्ने नियत भयो भने मान्छे धेरै कुरो सिक्न सक्छ। हुन सक्छ भाग्यमा नहुनु पनि भाग्य होस्। विश्वास असम्भवलाई पनि सम्भव बनाइदिन्छ। जमाना वफादार छैन भने के भयो, धोखेबाज पनि त आफ्नो नै हुने गर्छ। सम्बन्धको गलत प्रयोग कहिले नगर्नुहोला, किनकि राम्रो मान्छे जिन्दगीमा पटक पटक आउँदैन। राम्रो सम्बन्धको खोजीमा यस्तो नहोस् कि सबैभन्दा गलत सम्बन्ध भएकोसँगै जिन्दगी बिताउन परोस्। आजको संसार यस्तो छ, तपाई जसलाई जति धेरै इज्जत, माया र सम्मान दिनुहुनेछ त्यसले तपाईलाई त्यति नै धेरै फाल्तु सम्झिनेछ। जिन्दगी धेरै नै अद्भुत छ। आफन्त मान्छे हाम्रो नाटक देखेर आँसु बगाउन लाग्छ र वास्तविकता देखेर भन्नेछ सबै नाटक गरिरहेको छ। जित्नु छ भने सिक्नु पर्छ, सिक्न बन्द त जित्न बन्द, किनकि सिकेर त हवाईजहाज पनि उडाउन सकिन्छ र बिना सिकेर साइकल पनि चलाउन मुस्किल हुन्छ। यसकारण कहिले पनि कुनै सिक्ने अवसर मिस गर्नु हुँदैन। बोल्ने क्षमता त मसँग पनि थियो, चाहेको भए बोल्न सक्थे, तर देख्न चाहन्थे कि तिमी कुन हदसम्म गिर्न सक्छौ। आफू त बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको बिँडो हजुर। कम भ्रमण गरे मान्छेलाई बुढो बनाइदिन्छ। घोडालाई सधैँ बाँधेर राखे घोडा निर्बल हुन्छ। स्त्रीलाई सधैँ आफ्नो मनपसन्द पुरुषसँग रहन उत्तम लाग्छ र घाममा कपडा राखे पुरानो हुन्छ। जातिकै कारण कोही अशुद्ध हुँदैन, बिना कारण कोही कसैको विरुद्ध हुँदैन। केही त कमी होला धर्ममा, नभए महलको राजकुमार गौतम बुद्ध हुँदैन थियो। हाम्रो देशमा यस्तो कुनै व्यवसाय नै छैन जुन चल्दैन। यदि तपाई सर्प बेच्ने पसल राख्नुभयो भने पनि चल्नेछ। मान्छे यो सोचेर किन्नेछ कि ठिक छ, छिमेकीको घरमा छोड्ने छु।